आज दुःखका साथ भन्नुपर्छ, नेपाल सरकारको ठेकदारी गरिरहेको पर्यटन मन्त्री खुद एउटा कुनै सम्प्रदायको प्रवक्ता बनिरहेको अवस्था छ। हामी यहाँबाट ओपन च्यालेन्ज गर्न चाहन्छौँ। उहाँले संविधानको हवाला दिनुभएको छ, तर यो संविधानको परिपालन गर्ने मन्त्री कुनै पनि पार्टीको पेवा हुन सक्दैन। त्यो नेपाल सरकारको हिस्सा हुनुपर्छ।
समय छेकेकै मैले।
त्यो कुनै धर्म सम्प्रदायको ठेकदार हुन सक्दैन, धन्दा सेठ हुन सक्दैन, गल्लावाल हुन सक्दैन। सुदन किराँतीज्यू, तपाईँलाई म भन्न चाहन्छु, तपाईँले जसरी वैदिक सनातनी हिन्दूहरूलाई ललकारेर जुन ढङ्गले तपाईँले वक्तव्यबाजी गर्नुभएको छ, तपाईँले जसरी क्रिस्चियन नै सबभन्दा ठुलो धर्म हो भनेर यस ढङ्गले प्रचार गर्नुभएको छ, तपाईँलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु, तपाईँले कुन संविधान अन्तर्गत शपथ खानुभयो? म तपाईँलाई भन्न चाहन्छु, सेकुलरिजमको अर्थको विषयमा तपाईँलाई कति जानकारी छ मलाई थाहा छैन। म त्यस्तो मानिस हुँ जसले आज पनि आत्मविश्वासका साथ भन्छु, सायद क्रिस्चियनहरूको त्यो ज्यादती देखेर कार्ल मार्क्सले उहिले धर्म अफिम भन्नुभएको। यदि उहाँ वैदिक सनातनी परम्परा धर्म संस्कार देख्न नेपाल आउनुभएको थियो, यो हिमवत खण्डमा आउनुभएको थियो भने उहाँले धर्मलाई अमृत भन्नुहुन्थ्यो सायद। आज धर्म, माया, प्रेम, करुणा, मानवता जस्ता कुराहरूलाई नामेट गरेर खाउ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपले उपभोक्तावादी संस्कृतिमा उहाँहरू हिँडिरहनु भएको छ। हामी 33 कोटी देवता मान्ने, जनै लगाउने, क्रिया गर्ने, श्राद्ध गर्ने र हाम्रो मूल्य र मान्यतालाई जगेर्ना गर्ने नेपाली सभ्यता सहितको मान्यतालाई अगाडि बढाउने मानिस हौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई भन्न चाहन्छु, ओपन च्यालेन्ज गर्न चाहन्छु, हामीले शङ्का गरिरहेको कुरा तपाईँले पुष्टि गरिदिनु भयो। यो सरकारका प्रमुख पुष्पकमल दाहाल प्रचण्डज्यू पनि सुदन किराँती पथमा हुनुहुन्छ, उहाँको हेडमास्टर हुनुहुन्छ भन्ने कुराको तथ्य हिजो उहाँले प्रमाणित गरिदिनु भएको छ। उहाँले भन्नुभएको छ जिसस क्राइस्टलाई अझ बढी मान्नुहुन्छ रे उहाँले। के भनेको यो अल्प ज्ञान भयङ्कर। यहाँलाई थाहा छ, कच्चा ज्ञानका पण्डितहरू पादरीहरूले धेरै बकबक गर्नु पर्दैन, किनभने हाम्रो धर्म संस्कृति परम्परा वैदिक सनातनी मूल्य मान्यता भगवान राम कृष्ण ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता कुल देवता पितृलाई साक्षी राखेर म भन्न चाहन्छु, यो देशको परम्परा संस्कृति धर्म रीतिरिवाजलाई समाप्त पार्न खोजिन्छ भने हामी शहीद बन्न तयार छौँ, हामी आफूलाई बलिदान गर्न तयार छौँ, तर त्यो किमार्थ हुन दिनेवाला छैनौँ। किनभने वेदबाट निश्रित वैदिक सनातनी धर्म मात्रै विश्वको एक मात्र धर्म हो, अरू सबै सम्प्रदाय हो, अरू सबै पन्थ हो। र यो वैदिक सनातनी परम्परा नष्ट गर्नको निम्ति देशी विदेशी प्रतिक्रियावादीहरू इन्डो वेस्टले षड्यन्त्र गरिरहेको छ। तपाईँहरूलाई थाहा छ, यहाँहरूले बुझ्नु भएको छ, the clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटन जो पश्चिमाहरूको उहाँले सूत्र दिनुभएको छ, यहाँ हुटु र तुट्सीको कुरा आयो, त्यही आधारमा त्यहाँ जातीय युद्ध भएको थियो। र त्यसै गरी नेपालमा जाति धर्म भाषा लिङ्ग भेषको बिचमा साम्प्रदायिक लडाइँ मचाउने, यो देशलाई अर्को हिंसाको प्रयोगशाला बनाउने यो षड्यन्त्र विरुद्ध आउनुहोस्। हामी सबै हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। कार्ल मार्क्सले कहीँ पनि धर्म नमान्नु भन्नुभएको छैन। यी सोकल्ड पश्चिमा दाना पानी डलर युरोपहरूमा आफ्नो आत्मा बेचिसकेकाहरूले वास्तवमा कार्ल मार्क्सको मान्यतालाई दुरुपयोग गरेका छन्। म स्पष्ट रूपमा भन्छु, मैले त मेरो बुवा आमाको पनि क्रिया गरेँ हो, म कम्युनिस्ट हुँ, म तर वैदिक सनातनी पनि हुँ। म धर्म मान्छु, म परम्परा मान्छु, म समाजवाद मान्छु, म मानवतामा विश्वास गर्छु, म हिंसामा विश्वास गर्दिनँ। बौद्ध, जैन, किराँत, बोन, प्रकृति पूजक सबै वैदिक सनातनी भित्र समेटिन्छ। त्यसकारण आउनुहोस्, म भन्छु, फेरि पनि भन्छु, यो सुदन किराँतीले जुन ढङ्गले वक्तव्यबाजी गर्नुभएको छ, उहाँले छिटोभन्दा छिटो राजीनामा दिनु जरुरी छ।
प्रभु सकौँ है अब।
सुदन किराँतीजी, तपाईँ राजीनामा दिनुहोस्। हिजो एउटा सानो वक्तव्य दिँदा एउटा तामाङको छोरो शेरबहादुर तामाङले राजीनामा दिनुभएको थियो।
धेरै भइसक्यो यो, यही धेरै भइसक्यो,
आज यत्रो समाजलाई विवादित गर्ने वक्तव्य दिँदाखेरि भाषण दिँदाखेरि सुदन किराँतीले राजीनामा दिनुपर्छ कि पर्दैन?
धेरै भइसक्यो कि यो।
यसको निर्क्योल होस्। र पुष्पकमल दाहाल प्रचण्डले पनि यदि माफी माग्नुहुन्न भने उहाँले पनि राजीनामा दिनुपर्छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, सबै भवन्तु सुखिनः, सबै सन्तु निरामया, सर्वजन हिताय। हरिओम।
सुदन किराँतीजीलाई यदि सनातन धर्मावलम्बीको आक्रमणमा चाहिँ पार्ने हो भने चाहिँ कुनै माइका लालले जोगाउन चाहिँ सक्दैन। यो चाहिँ कुरा सम्झे हुन्छ। उग्रता कुरा गरेर थोरै को कम गरेर उग्र कुरा गरेर धेरै ठुलो मान्छे बन्नुपर्छ भन्ने होइन, तर सुदन किराँती प्रवृत्तिका व्यक्तिहरू यस्ता छन् जसले सनातन धर्म संस्कृतिको मर्यादालाई मेटाउन भनेर खोजिरहेको कुरामा कुनै दुई मत नै छैन। आज हामीहरूले विचार गर्नुपर्ने कुरा के हो भने संविधान विपरीत हामीलाई देशद्रोही भन्ने शब्दको जुन उच्चारण गरेको छ यो गलत गरिरहेछ। र म हिन्दू जागरण नेपालको तर्फबाट भन्न चाहन्छु, यदि माफी माग्ने भएदेखि माफी माग्नु, हामी माफी दिन पनि तयार छौँ, माफी दिन पनि तयार छौँ। किनकि मूर्खहरूसँग कुकुरले टोक्यो भनेर भन्दैमा हामी टोक्न चाहिँ जाँदैनौँ। त्यसकारणले गर्दाखेरि हामी माफी दिन पनि तयार हो। तर होइन क्रिस्चियन नै सबै कुरा ठिक हो भनेदेखि भन्ने खालको यदि धारणा हो भने वो देश सिद्ध्याउन खाल लागेका यी षड्यन्त्रकारी हुन्। तिनीहरूलाई हिन्दू जागरण नेपालले हिजो पनि गाउँ गाउँमा लखेट्न सुरु गरेकै थियो, अहिले केही समय चुप लागेको हो। यदि सुदन किराँती प्रवृत्तिका व्यक्तिहरू यदि यस्तै खालका वक्तव्यबाजी गर्दछन् भनेदेखि फेरि बाँकी राखिँदैन। धरानको काण्ड सेलाएको छैन, धरानको काण्ड सेलाएको छैन। आमाको दुध पिएर जन्मिएका हौँ, हाम्रो छातीमा त्यो आगो बलिरहेछ। प्रचण्ड सरकारलाई पनि भनिसकेका छौँ र अहिले समग्र धार्मिक क्षेत्रलाई एकजुट गराउनको लागि राष्ट्रिय सन्त महासभाको रूपमा समग्र धार्मिक क्षेत्रलाई एकजुट गराएर आन्दोलनको घोषणा हुन्छ। आन्दोलनका सबै यो सडक आन्दोलन मात्रै हुँदैन, भित्री खालको आन्दोलन हुन्छ। र रह्यो कुरो, जहिले पनि आन्दोलन गर्न गयो प्रहरीको डन्डा खाएन, अब आन्दोलनको स्वरूप पनि परिवर्तन हुन्छ। त्यो परिवर्तनको दिमाग पनि हामीले राखिसकेका छौँ, यही राजनीतिले सिकाएको हो। त्यसकारणले गर्दाखेरि म सबैलाई अनुरोध गर्दछु, चाहे प्रशासनका व्यक्तिहरू हुन्, चाहे हामी साधारण जनता हुन्, र नेपाल सरकारलाई पनि अनुरोध गर्दछु, धर्म संस्कृतिलाई मार्ने काम बन्द गर। र हाम्रो माग हो, तिम्रो धर्मनिरपेक्षताले यदि तिमीलाई सती जानु छ भने जाऊ। र अब सम्पूर्णलाई म अनुरोध गर्दछु, जति पनि धर्मनिरपेक्षवादी र धर्मलाई मजाक बनाउनेवाला छन् तिनीहरूलाई यो आर्यघाटमा प्रतिबन्ध गर्नै पर्दछ। आर्यघाटमा जलाउन दिनु हुँदैन, यी आर्यघाटमा जलाउने लायक होइनन्। र यिनीहरूलाई यो आर्यघाट आर्यहरूको घाट हो, यी अनार्य हुन् यिनीहरू। यी अनार्यहरूलाई गर्न दिनु, तपाईँहरूले साथ दिनुहुन्छ भने बोर्ड म टाङ्न तयार छु। साथ दिनुहुन्छ भने यस्ताका मलामी लासहरू दुनियाँ ल्याएर हाम्रो आर्यघाटलाई अपवित्र पार्नुपर्ने कुनै जरुरी छैन। त्यो हुनाले यिनीहरूले यो आर्यघाट प्रतिबन्ध गर्नै पर्छ। यसलाई सबैले याद गर्नुहोला। आर्यघाटलाई आवाज उठाउनु म मिडियाकर्मीलाई पनि अनुरोध गर्दछु, धर्मनिरपेक्षतालाई साथ दिनेवाला व्यक्तिले धर्मनिरपेक्षता इसाईहरूको लागि विशेष गरेर ल्याइएको कारणले गर्दा इसाईले लगेर इजरायलमा चिहान बनाएर यिनका लास गाडुन्, आर्यघाटमा होइन। यो कुरा एकदम सम्झना रहोस्, एउटा कुरो। र दोस्रो कुरो के भने पशुपति क्षेत्र विकास कोष मात्र होइन, समग्र नेपालभरि रहेका धार्मिक क्षेत्र जे जति पनि छन्, राज्य सरकार यदि ऊ धर्मनिरपेक्षतामाथि सती जान चाहन्छ भने धर्मनिरपेक्ष त्यसको गोजीमा राखोस्, हाम्रो धार्मिक क्षेत्र हामीलाई दियोस्, हामीलाई दियोस्, हामी यसलाई सञ्चालन गर्छौँ। यहाँ चाहिँ राजनैतिक व्यक्ति जसलाई संस्कृतिको ज्ञान छैन त्यो आएर यहाँ फुर्ती लाएर यहाँ अध्यक्ष बनेर बस्न मिल्छ? पटक्कै मिल्दैन। यो अपराध हो, यो धार्मिक अपराध हो, यो सामाजिक अपराध हो। अब पशुपतिनाथजीको प्रसाद लाउँदाखेरि यो फजुल खर्च भन्ने सुदन किराँती त्यसलाई चाहिँ यसको अध्यक्ष बनाउन मिल्दै मिल्दैन। त्यो हुनाले प्रचण्ड सरकारको पनि काना परोस् र समग्र नेपालीहरूको काना पनि परोस्, सबैले नै यो विषयमा आवाज उठाउनु पर्दछ। धार्मिक क्षेत्र, धार्मिक जति पनि सम्पदाहरू छन्, धार्मिक क्षेत्रले यत्र गुटीहरू छन्, यत्र धर्म संस्कृतिको संरक्षण गर्नको लागि दुनियाँले दिएका दानहरू छन्, यिनीहरूमा चाहिँ यिनीहरू मौज गर्ने अनि यहाँ जे पायो त्यही गरिदिने। पशुपतिनाथमा बम पड्किँदा शुद्ध पनि यिनीहरूको सुरक्षा रौँ पनि हल्लिँदैन, केही गर्न सक्दैनन्। यी हुतियारा कायरहरू हुन्। त्यही हुनाले आदरणीय सज्जनहरू, अब राष्ट्रिय सन्त महासभा मार्फत समग्र धार्मिक क्षेत्रलाई जोडेर एउटा अलग्गै खालको आन्दोलनको तयारी भइरहेछ। आन्दोलनको स्वरूप परिवर्तन हुन्छ। जुन तरिकाको अहिले आन्दोलन भइरहेछ यो मात्रै होइन, योभन्दा पनि अर्को अर्कै तरिकाको हुन्छ, जसले गर्दाखेरि एउटा निकास दिने हामीले तयार गरिरहेछौँ। र अन्तमा सुदन किराँतीलाई प्रचण्ड सरकारले राजीनामा दिन लगाउनै पर्छ, एउटा माग। दोस्रो माग भनेको धार्मिक क्षेत्रलाई नै जिम्मा दियोस्। यिनीहरू जाउन् इसाईसँग सती जाउन्, इजरायल जाउन्, भ्याटिकन सिटीमा गएर त्यो ननको गोडासमा सफा गरेर बसुन्, यहाँ आउनुपर्ने कुनै जरुरी पनि छैन। यो सबैलाई यही यहाँहरूलाई निवेदन गर्दै म आफ्नो वक्तव्यलाई यही नै विश्राम दिन्छु। हस्, धन्यवाद। नारायण।